PR Entertainment. Don't forget to like and subscribe.
भयो है।
नाम के भयो तपाईँको?
पेसेन्टको मेरो नाम मोहम्मद मुस्तुफा।
दर्शकबिन सेवाहरू नमस्ते। अहिले चाहिँ म यो गङ्गालाल अस्पतालको नजिकै छु र यहाँ चाहिँ उहाँको के नाम भन्नुभयो सर तपाईँको?
मोहम्मद मुस्तुफा।
मोहम्मद मुस्तुफा ज्यूको बुवालाई तुरन्त ए पोजिटिभ खुन चाहिएको हुनाले गर्दाखेरि आजभन्दा मैले 15 दिन अगाडि उहाँलाई सम्पर्क गरेँ कि ए पोजिटिभ खुनको लागि यहाँले चाहिँ पहल गर्नुभएको थिएछ फेसबुकको मार्फतबाट र तुरुन्त देख्न साथ मैले यहाँलाई सम्पर्क राखेको थिएँ र ए पोजिटिभ खुन चाहिएको भने मेरो पनि ए पोजिटिभ हो, म यहाँलाई सहयोग गर्न आउनेछु भनेर चाहिँ मैले उहाँलाई वचन दिएको थिएँ र आज त्यो वचन पुरा गर्न म यहाँ हस्पिटलमा आइपुगेको छु। र हामीले खुन कहिले दिनुपर्ने छ सर?
8 गते भर्ना छ, 9 या 10 हुन्छ यो दुई दिन, 9 गते या 10 गते।
हजुर, 9 या 10 गते है।
हजुर।
आज मात्रै उहाँले मलाई सम्पर्क गर्नुभयो र आज चाहिँ ब्लड टेस्ट को लागि चाहिँ आउनुपर्ने हुन्छ सर र अनि मात्र भोलि हामीले खुन दिनुपर्ने छ भन्ने कुरा गर्नुभयो र म तुरन्त यहाँको सम्पर्कमा आएर ब्लड टेस्ट गराएको छु र मेरो ए पोजिटिभ आएको छ। अब भोलि या पर्सि हामी उहाँको बुवालाई आफ्नो खुन दिन गइरहेको छौँ र आशा छ पक्कै पनि उहाँको बाबाले पूर्ण जीवन पाउनेछ भन्ने हामीलाई आशा छ। अनि अरू को को हुनुहुन्छ त?
म छु, मेरो आमा अनि काका पनि छ मेरो।
ए हजुरको बुवाको चाहिँ के विषयमा बिराम बताइदिनुहोस् न दर्शकहरू।
मुटु सम्बन्धी, मुटुको व्यथा अनि हजुर मुटुको अपरेसन गर्नुपर्ने, त्यसमा पनि 3वटा नसा ब्लक छ।
मुटुको व्यथा। ए ए हजुर,
एउटा नसा त 100% नै ब्लक भइसकेको छ, अरू 60% दुईवटा नसा, एउटा 60% र एउटा 40% जति।
ए हजुर, ए हजुर,
अनि डाक्टर साहबले, रमेश कोइराला डाक्टर साहबसँग हाम्रो यो अपरेसन गराउने फाइनल भएको छ।
ए हजुर,
अनि रमेश कोइराला डाक्टर साहबले नै भन्नुभयो, बुवा अपरेसन नगराई हुँदैन, बाँच्दैन, अपरेसन गराउनै पर्नेछ।
हजुर हजुर हजुर,
अनि त्यही कारणले हामी अपरेसन गराउन आएको हो।
ए हजुर।
अनि
अहिले चाहिँ अब हामीलाई खुन पुग्यो होइन त?
पुग्यो अहिले 3जनाको भनेको छ, अरू रेड क्रसबाट भनेको छ।
अब हजुर, ए ए हजुर हजुर, ए हजुर,
अनि व्हाइट ब्लड चाहियो, जम्मा 9 पाउन्ड ब्लड चाहिन्छ। अनि 3 पाउन्ड हामीले फ्रेस ब्लड चाहिन्छ, अनि 3 पाउन्ड हामीलाई रेड क्रसको रेड ब्लड चाहिन्छ र व्हाइट ब्लड 3 पाउन्ड, त्यो हामी रेड क्रसमा पाइहाल्छ त्यो ब्लड।
ओके ओके ओके। हामी अपरेसन गर्दा गर्दै नै हामी ब्लड दिन्छौँ होइन त?
हजुर, अपरेसन ताजा फ्रेस ब्लड।
ताजा एकदमै फ्रेस एकदमै फ्रेस ब्लड उहाँलाई भोलि या त पर्सिको अपरेसनमा हामी उपलब्ध गराउँदैछौँ। उहाँको बुवालाई चाहिँ मुटुको समस्या भएको थियो र यहाँ कतिजना हाँसिराख्नु भएको छ, कतिजनाले एङ्ग्री चाहिँ एउटा यो स्टिकर पठाइराख्नु भएको छ। तपाईँहरूलाई म प्रार्थना गर्छु कि तपाईँहरूको परिवारमा यस्तो घटना नघटोस्। र अहिले म गङ्गालाल अस्पतालमा छु र भोलि वा पर्सि हामीले उहाँको बाबालाई ब्लड दिनुपर्नेछ र आशा छ पक्कै पनि उहाँले नयाँ जीवन पाउनेछ। पक्कै पनि उहाँको बाबाले नयाँ जीवन पाउनेछ र तपाईँहरूले प्रार्थना गरिदिनु होला, प्रे गरिदिनु होला, उहाँको बाबा चाँडै ठिक होस्। म भोलि या पर्सि रगत दिनुपर्ने सर?
हजुर हजुर, भोलि त होइन, पर्सि 9 गते र 10 गते बिचमा।
भोलि या पर्सि? पर्सि, ओके। मैले 9 र 10 को बिचमा होइन?
हजुर,
हुन्छ, त्यो समय हामी उहाँलाई आफ्नो रगत दिँदैछौँ, बाबालाई बचाउने प्रयास गर्नेछौँ र तपाईँहरूले प्रार्थना गरेर साथ दिनुहोला, प्रे गरिदिनु होला। र के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
एकदम हामीलाई सहयोग गरेकोमा एकदम जतिजना ब्लड दिइराख्नु भएको छ सबैलाई मेरो मुरी मुरी धन्यवाद छ। र मेरो बाबाको लागि यतिसम्म आउनुभयो, म साह्रै खुसी छु र आभार पनि छु। यो यतिसम्म गरिदिनु, यसै अरू पेसेन्टलाई पनि यस्तै अरूले पनि सहयोग गरिराख्यो भने साह्रै राम्रो हुन्थ्यो।
हजुर हजुर
र सबैजनाले यस्तै आशा राखेर यो हस्पिटलबाट जाँदा साह्रै खुसी हुन्छ। काठमाडौँमा पनि आएर हामीलाई यतिसम्म सहयोग हुन्छ भनेर, मानवता यतिसम्म मान्दो रहेछ भनेर कम्तीमा धेरै खुसी हुन्छ। हामी सप्तरी जिल्ला घर भएको, हामी मधेस मुलुकको मान्छे यति सहयोग गर्दो रहेछ भनेर हामी कल्पना पनि गरेको थिएन, तर यहाँ आएर त्यति सहयोग पाइयो।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ मैले फेसबुकमा स्टेटस देख्नु बित्तिकै मैले फोन गरेको थिएँ तपाईँलाई, अनि तपाईँलाई अहिले नै खुन चाहिएको भने म अहिले आउँछु भनेर मैले हजुरलाई भनेको थिएँ, हो कि होइन?
हजुर हजुर, गर्नु। हजुर हजुर हजुर।
अनि म त अब फेसबुकमा स्टेटस देख्नु बित्तिकै कति मान्छेले ए यो हावा होला, यो चाहिँ उयो होला भनेर चाहिँ कुरा गर्छ, तर चाहिँ म विस्तृत जानकारी बिना म काम गर्दिनँ। अनि तपाईँको चाहिँ मैले फेसबुकमा पोस्ट देख्नु बित्तिकै कोबाट सेयर भएर चाहिँ मलाई ट्याग गरेको रहेछ, ल जितेन सर उहाँ पनि केही गर्नु पऱ्यो, किनकि मैले बी नेगेटिभको खुन पनि मैले फेसबुक मार्फतबाट नै यहाँनिर मैले पीडितसम्म पुर्याएको थिएँ। अनि ए प्लस खुन चाहिएको छ भन्ने बित्तिकै आफूलाई गर्व लाग्यो, आहा ए प्लस त मेरो पनि हो, म अहिले चाहिँ हो भने म अहिले नै जान्छु भनेर तपाईँलाई मैले त्यतिखेर पनि भनेको थिएँ, हो कि म अहिले आउँछु तपाईँको ठाउँमा, कहाँनिर हो, ए प्लस मेरो पनि हो, कसलाई चाहिँ ब्लड दिनुपर्ने भन्दाखेरि तपाईँले भन्नुभयो अहिले होइन सर, 8 गते चाहिएको भनेर तपाईँले भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर। हजुर।
अनि आज 7 गते, भोलि 8 गते, पर्सि भोलि अब आज हाम्रो टेस्ट भइसक्यो, खुन पास भइसक्यो, अब पर्सि चाहिँ हामी बाबालाई खुन दिन्छौँ।
हजुर हजुर।
र यसरी नै हामीले सहयोगी भावना राख्यौँ भने पक्कै पनि हामीले हाम्रो सानो प्रयासले कसैलाई बचाउन सक्छौँ। हामीले बचाउने प्रयास गरौँ। र आज उहाँ यति खुसी हुनुभएको छ कि म कहाँदेखि कहाँसम्म आइपुगेँ, न मैले उहाँलाई कहिले देखेको थिएँ, न कहिले मैले उहाँलाई चिनेको थिएँ, तर आजबाट उहाँसँग मेरो मित्रता मात्रै होइन, भावनाको नाता पनि गाँसिन गएको छ। अब यो मरेर जाँदा पनि कसैले बिर्सिन सक्दैन, सायद तपाईँले सक्नुहुन्न।
सक्दैन सक्दैन सक्दैन, हो सर।
यो हाम्रो नाता, यो हाम्रो चाहिँ एउटा सकारात्मक सोच, सकारात्मक पक्षहरू सबैले जगाउनु पर्दछ, सबैमा मानवता राख्नु पर्दछ। राम्रो नराम्रो भन्ने त सबैको हुन्छ, तर सकेसम्म हामीले राम्रो पक्षलाई ध्यान दिउँ भन्न चाहन्छु। र तपाईँको बुवालाई शीघ्र स्वास्थ्य लाभको कामना। अझै जितेन बान्तवाको खुन पाएपछि बाबा निको हुनेछ है।
हजुर हजुर, एकदम खुसी नै छु सर, एकदम खुसी छु यतिको सहयोगमा, एकदम म साह्रै खुसी छु।
हजुर, र अहिले हजुर धन्यवाद तपाईँको।
मेरो बाबुको नाम मोहम्मद नेमतुल्ला हो।
हजुर ए हजुर,
नेमतुल्ला मेरो अब बेड नम्बर कति हुन्छ त्यो भोलि नै थाहा हुन्छ सबै कुराहरू।
ए हजुर हजुर हजुर,
अनि भोलि नै सबै कुराहरू भोलि नै थाहा हुन्छ र हजुरलाई म जानकारी गराउँछु सबै कुराहरू।
हुन्छ सर हुन्छ। अनि अहिले चाहिँ हामी गङ्गालाल अस्पताल मुटुको उपचार गर्ने ठाउँमा छु र यहाँ चाहिँ मलाई काठमाडौँको सबैभन्दा मनपर्ने अस्पताल पनि हो यो। र यहाँको चाहिँ वरिष्ठ मुटु विशेषज्ञ चाहिँ धर्म गुरु भगवान भनेर नाम राख्नु भएको छ, जसलाई चाहिँ मुटुको रोगहरू धेरैलाई चाहिँ उपचार गर्नुभएको छ। उहाँलाई पनि एक दिन मेरो भेट्ने चाहिँ यहाँको चाहिँ एकदमै सुन्दर वातावरण छ। उहाँ हुनुहुन्छ सर, जसलाई म सहयोग गर्न गएको छु र एकदमै सुन्दर छ यो ठाउँ चाहिँ। मलाई यहाँ आउन पनि एकदमै शान्त लाग्छ। यहाँनिर यहाँ आउँदाखेरि, यहाँ आएर सहयोग गर्न पाउँदा म आफूलाई धेरै भाग्यमानी ठान्छु, किनकि अब एक दुई दिनमा हामी कसैलाई बचाउने प्रयास गर्दैछौँ। यदि ए प्लस खुन चाहिएमा म फेरि सम्पर्क गर्नेछु तपाईँहरूलाई। यो सुन्दर ठाउँबाट म जितेन बान्तवा ओझेल हुन चाहेँ। सबैमा सम्झना, न्यानो माया, बी पोजिटिभ, सकारात्मक रहनुहोला र हाम्रो कार्यलाई माया गर्दै जानुहोला। धन्यवाद, बाई।